नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
त्यो लडाइँ सफल हुन नसक्ने क्रममा थुप्रै साथीहरू शहीद पनि हुनुभयो, हामी चाहिँ अब घाइते पनि हुनुभयो साथीहरू, म आफै पनि घाइते हुन पुगेँ।
यहाँ चाहिँ कति बेला घाइते हुन पुग्नु भएको थियो, लडाइँ कस्तो कस्तो टाइपले भइरहेको थियो, अलिकति त्यसबारेमा पनि जानकारी गराइदिनुहोस् न।
लडाइँ लगभग म चाहिँ अब मेरो एसल्ट पहिलो एसल्ट नै थियो। मेरो चाहिँ अब कमान्डर चाहिँ तपाईँको कविता प्लाटुन भिसी हुनुहुन्थ्यो, उहाँ प्लाटुनको कमान्डर, म सेक्सन कमान्डर हो।
हजुर
त्यतिखेर उहाँले चाहिँ कमान्ड गरिराख्नु भएको थियो। कमान सिंह मोक्तान प्लाटुन कमान्डर थियो त्यतिखेर होइन।
हजुर।
त्यो एसल्टको फर्स्ट एसल्ट म थिएँ, उहाँहरूको ग्रुपको फर्स्ट एसल्टमा म थिएँ। फर्स्ट एसल्टमा भएको मेरो दुईजना साथीहरू ढल्नुभयो मेरो टिमको, जो पाँचजनाको एसल्ट थियो।
ए उहाँहरूलाई गोली लाग्यो?
पाँचजनाको एसल्टमा दुईजना साथीहरूलाई गोली लाग्यो होइन, बाँकी तिनजना बाँकी रह्यो।
ए बाँकी तिनजना रहनुभयो
तिनजना बाँकी हुँदाखेरि बाँकी दुईजना साथीहरूलाई कभर चाहिँ फायर गर्न लगाएँ र म आफू अगाडि बढेँ
उहाँहरूलाई लिनलाई?
घाइते साथी तान्नको निम्ति, र म अगाडि बढेँ र घाइते साथी मैले लगभग कमरेड सङ्गिन रामेछापकै हुनुहुन्छ उहाँ सैपुको, उहाँलाई तानेर चाहिँ पछाडि पठाएँ।
हजुर हजुर।
उहाँलाई तानेर पछाडि पठाइसकेपछि अर्को एकजना साथी घाइते हुनुभयो र उहाँलाई तान्न जाने क्रममा चाहिँ अब मलाई चाहिँ त्यतिखेर 36 ग्रेनेड फालेको ग्रेनेडले म पोजिसनमै भएको ठाउँमै आएर ठ्याक्कै ढाडमा पड्केर चाहिँ म घाइते भएँ। अब पछाडि अब साथीहरूले फेरि मलाई पनि तान्नु भएछ।
खास चाहिँ ग्रेनेडले यहाँलाई चाहिँ लाग्यो होइन त्यति बेला?
अब मलाई ग्रेनेडले लाग्यो, 36 ग्रेनेडले,
ए गोली चाहिँ त्यति बेला लागेको होइन, गोली प्रहार थिएन?
गोलीले होइन।
ए तपाईँ नजिकै खस्यो उसो भए?
म नजिकै भन्दा पनि लगभग ढाडमै पड्केको भन्दा नि हुन्छ।
ए तपाईँको शरीरमै पड्क्यो?
त्यो प्लास्टिकको भएर धेरै क्षति नभएको हो होइन,
ए शरीरमै पड्क्यो।
लगभग शरीरमै पड्किया हो, त्यो शरीरसँग टाँसिएरै पड्केको हो
यदि चाहिँ त्यो जीआई ग्रेनेड अथवा चाहिँ अन्य भएको भए त्यसले चाहिँ छेद विच्छेद नै बनाउँथ्यो होला।
होइन। त्यसले बाँच्ने स्थिति हुँदैन थियो।
ए खास चाहिँ तपाईँको ढाडमै पड्किसकेपछि त ठुलो चाहिँ चोट थियो होला त्यहाँ चाहिँ।
मेरो ढाडमै ठुलो चोट अहिले पनि छ, ढाडमै पड्केको मेरुदण्डमा त्यसको छर्राहरू अहिले पनि निकाल्न सकेको अवस्था छैन।
हजुर। लागेको थाहा पाउनुहुन्छ यहाँले चाहिँ आएर चाहिँ परेको ढाडमा? प्रहार भएको त्यति बेला।
त्यतिखेर लागेको त किन थाहा नहुनु, चोट पनि छ।
त्यति बेलाको त्यो नपड्किँदैको चोट पनि त हुन्छ होला त्यो, त्यति वेट त गरौँ चिजै होला त्यो।
अनि त्यो चाहिँ त्यसको बेरिङहरू हो होइन, त्यो 36 ग्रेनेडभित्र चाहिँ तपाईँको सानसानो बेरिङहरू हुन्छ, फलामको डल्ला हो, त्यो बेरिङहरू छ मेरो चाहिँ उसमा होइन, मेरुदण्डमा।
हजुर हजुर हजुर
त्यो चाहिँ निकाल्न नमिल्ने अलि ठुलो ठुलो चोइटाहरू र अलि ठुलो ठुलो चाहिँ मैले यो बिचमा अपरेसन गरेर निकालेँ होइन।
हजुर हजुर।
र यो चाहिँ त्यो भित्रै हड्डीसँग जोडिन पुगेको र त्यो निकाल्दाखेरि चाहिँ नसाको समस्या हुने, मेरुदण्डको समस्या हुने स्थिति, मेरुदण्डकै समस्या हुने, भोलि चाहिँ ढाड नै नचल्ने स्थिति हुन्छ भन्ने भइसके पछाडि त्यो मसिनोभित्रको ऊ चाहिँ ननिकालेको हो।
त्यति बेला जब तपाईँ माथि आएर त्यो ग्रेनेड पड्कियो, ग्रेनेडको पहिलो चोट त्यो नपड्किँदैको चोट हुँदै हुन्छ कि हुँदैन? त्यो चाहिँ पहिले चाहिँ त्यो आएर लाग्दाखेरि त्यस्तो चोट लाग्यो?
लाग्दाखेरिको चोट हुँदैन, त्यो पड्किने हो त्यहाँ आएर।
ए छुने बित्तिकै पड्कियो, छिट्टै पड्कियो उसो भए?
त्यो ठाउँमा आइपुग्ने बित्तिकै पड्किहाल्छ, त्यो लाग्ने ऊ होइन।
त्यो बेहोस हुने यताउता त्यही केही भयो त्यसो त्यति बेलै?
अनि बेहोस त भइहाल्यो, पड्केपछि बेहोस त भइहाल्यो, बेहोस भइयो।
हजुर हजुर
मलाई साथीहरूले चाहिँ हाम्रो मेडिकल हुन्छ होइन, त्यसको पछाडि सुरक्षित ठाउँमा त्यहाँ पुर्याइसके पछाडि मैले थाहा पाएको थिएँ।
हजुर हजुर। ए पछि होस चाहिँ आयो।
होस चाहिँ आएको थियो त्यहाँ पुग्दा।
तपाईँले जसले तानिरहनु भएको थियो घाइते साथीहरू, उहाँहरूलाई निकाल्नुभयो कि निकाल्न सक्नु भएन त्यहाँ चाहिँ?
मैले एकजनालाई चाहिँ तानेर निकालेँ, अर्को साथीलाई निकाल्न जाँदै गर्दाखेरि मलाई लाग्यो हो, लागिहाल्यो
हजुर। ग्रेनेड लगाइहाल्यो। त्यो चाहिँ नजिकै पड्किँदाखेरिको आवाज कतिको ठुलो सुनिने रहेछ, त्यो केही थाहा पाउनुभयो तपाईँले पड्किएको भन्ने
होइन। त्यो त मैले केही नै थाहा भएन।
आवाज?
बडङ्ग पड्किने कुरा त अब त्यो पड्किने भइहाल्यो।
हजुर।
पड्किने त्यो स्थितिमा त बेहोस हुने स्थिति हो, त्यो थाहा हुने कुरै भएन त।
त्यति बेलाको दुखाइ चोट केही थाहा हुँदैन।
अब त्यतिखेर केही अब थाहै हुन्न, अब बेहोस भइहाल्यो।
हजुर हजुर। तपाईँलाई लिन चाहिँ मेडिकलसम्म चाहिँ लिइयो होइन साथीहरूबाट?
साथीहरूले त्यहाँसम्म लानुभयो, मलाई मेडिकलसम्म लगेर चाहिँ अब साथीहरूले त्यहाँ उ गर्नुभयो।
हजुर
अब लगभग लगभग लडाइँ हाँडिन्छ भन्ने हल्ला साथीहरूले गर्दै हुनुहुन्थ्यो, अब रिट्रिट हुनुपर्छ भन्ने कुरा गर्दै गर्दाखेरि त्यहाँबाट चाहिँ मलाई दुईजना साथीहरूले बोकेर लिएर हिँड्नुभयो होइन।
हजुर। ए हजुर हजुर।
चारजनाले बोकेर लिएर हिँड्नु भएको थियो, चारजनामा दुईजना साथीहरू बिचमै हराउनु भयो, अनि पालो गरी गरी बोक्नु भएको थियो स्ट्रेचरमा राखेर दुई दुईजनाले।
चारजना पालो गरी गरी होला होइन, दुई दुईजनाले?
दुईजना साथीहरू बिचमै हराउनु भयो, अब दुईजना मात्रै हुनुभयो।
स्वयंसेवकहरू होला होइन उहाँहरू?
स्वयंसेवकहरू हो उहाँहरू, स्वयंसेवक पनि टिमकै साथीहरू पनि हुन् होइन।
हजुर हजुर हजुर
दुईजना साथीहरू बिचमा हराउनु भयो। दुईजना साथीहरू चाहिँ एउटा रामेछापकै साथी हुनुहुन्थ्यो, एकजना काभ्रेको साथी हुनुहुन्थ्यो।
हजुर
एकजना शहीद भइसक्नुभयो, एकजना साथी अहिले पनि हुनुहुन्छ, उहाँ घाइते नै हुनुहुन्छ, पछि घाइते हुनुभयो उहाँ होइन।
हजुर हजुर हजुर
उहाँ जेल पनि पर्नुभयो इन्डियामा उपचारको क्रममा।
हजुर हजुर
एकजना साथी हुँदै हुनुहुन्छ।
हजुर
उहाँहरूले बोकेर मलाई चाहिँ अब अलिकति सुरक्षित स्थानमा लाने कोसिस गर्नुभयो। टिम रिट्रिट भएको बाटो सबै उहाँहरूले थाहा पाउनु भएन। म पुरै चाहिँ होसमा नभएका कारण अलिअलि कमान अब म हिँड्न नसक्ने भए पनि मैले यसो गर साथी हो, यसो गर भने, तर अब साथीहरू नयाँ भूगोल नयाँ ठाउँ साथीहरूले थाहा पाउने कुरो भएन। साथीहरूले बोक्दै गर्दाखेरि अलिकति अब तल अलि तल जङ्गलमा एक चाहिँ पुगिसके पछाडि त्यहाँबाट तलतिरै जाँदा गाउँ आउँथ्यो।
हजुर हजुर।
लगभग उज्यालो हुने बेला पनि भइसकेको थियो होइन, उज्यालो हुने बेला पनि भइसकेको थियो। अब साथीहरूले अब त्यो त अब त्यतिखेर पीडामा कस्तो स्थिति भयो थाहा छैन। साथीहरूले फिँजै काट्नु भएको थियो तपाईँले भन्दै हुनुहुन्थ्यो होइन।
ए
पछि चाहिँ अब तिमीहरू अब जिउँदै छोडेर आएपछि त लिन जानुपर्छ नि भने मैले पछि साथीहरूलाई
तपाईँ बेहोस हुनुभएको थियो त्यति बेला?
बेहोस जस्तो जस्तै पनि थिएँ होला सायद, तर अब मलाई यसरी राख, सुरक्षित यसरी राख, तिमीहरू जाऊ होइन, तिम्रो असुरक्षित हुन्छ, म मरे पनि तिमीहरू त बाँच्नुपर्छ भनेर साथीहरूलाई पठाएको हो नि त मैले त।
हजुर, त्यही भन्नुभएको हो?
मैले साथीहरूलाई त त्यसो भनेर पठाएको हो नि त।
ए
मैले उज्यालो हुन लागिसक्यो, अब त्यो चाहिँ हाम्रो ठाउँ होइन, हाम्रो गाउँ होइन होइन, हाम्रो पार्टीको मान्छेहरू छैन त्यहाँ।
हजुर हजुर
अनि फेरि चाहिँ एकदम नजिक छ चौकीबाट हेर्नु, चौकीबाट नजिक भइसके पछाडि त्यो ठाउँमा चाहिँ अब सुरक्षित साथीहरू त सुरक्षित हुँदैन। तिमीहरू त्यतापट्टि होइन, यो साइड लाग होइन, तिमीहरू दक्षिण साइडपट्टि जाऊ होइन, चौकी जहाँ छ त्यो चौकीको दक्षिण साइडपट्टि तिमीहरू जाऊ होइन, साथीहरू तिमीहरूले त्यो साइड जाँदा भेट्छौ।
हजुर।
अब मलाई यो उकालो तिमीहरूले बोकेर लान सक्दैनौ, अब उकालो बोकेर लानु पर्ने, दुईजनाले चाहिँ पालो गर्ने नभए मान्छे नभएपछि कसरी बोक्ने होइन। अब कम्मरमा लागेको छ, ढाडमा बोक्न सक्ने स्थिति होइन, स्ट्रेचरमै हालेर बोक्नुपर्छ। त्यो भइसके पछाडि चाहिँ उहाँहरूलाई चाहिँ मैले बिहान अब मलाई चाहिँ उसमा राख्नु, एउटा ओडारमा राखिदेऊ, त्यहाँ ओडार छ भने साथीहरूले ओडारमा मलाई राखिदिनुहोस् होइन, तपाईँहरू जानुहोस्, सम्भव भयो भने बेलुका लिन आउनुहोस् होइन, साथीहरू भेटेपछि यसरी राखेको छ भन्नु भनेर चाहिँ मैले नै उहाँहरूलाई जानुहोस् भने होइन।
ए
दुईजना साथीहरू जानुभयो र उहाँहरू गइसकेपछि उहाँहरूले डराएर कमान्डरहरूलाई त्यो ठाउँमा फेरि जानुपर्छ भनेर भन्नु भएन, या मेरो अवस्था देखेर यो मरिसक्यो अब किन जाने होइन।
तपाईँले कस्तो ठाउँमा ल्याएर कसरी राखियो त्यहाँ चाहिँ?
मलाई चाहिँ खोला जो चौकीबाट हावाको दूरी हो भनेदेखि 100-150 मिटरभन्दा टाढा छैन।
त्यति नजिक?
चौकीमा बोलेको, चौकीमा हेलिकप्टर आएको, त्यो चौकीमा भएका गतिविधि सबै सुन्ने ठाउँमा छु म है, सबै सुन्ने ठाउँमा छु।
ए हजुर
त्यो ठाउँमा चाहिँ एउटा खोल्सो रहेछ, त्यो खोल्सोको साइडमा ओडार रहेछ, त्यो ओडारमा चाहिँ ठ्याक्क फेरि ट्याक्क मान्छे चाहिँ बस्न सुताउन मिल्ने खालकै र कसैले नदेख्ने त्यस्तो ठाउँ एउटा ओडार रहेछ।
हजुर हजुर
साथीहरूले मलाई त्यो ठाउँ हेरेर त्यो ओडारमा लगेर चाहिँ त्यो स्ट्रेचरकै उसलाई चाहिँ ओछ्याएर त्यहाँ सुताइदिनु भयो र त्यहाँ सुताइदिएर अरू केही चिजले नदेखोस् भनेर साथीहरूले चाहिँ अब अलिकति चाहिँ पानी होइन, प्लास्टिकमा पानी राखिदिनु भएको थियो।
हजुर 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 हजुर
लगभग औषधि म प्राय युद्धमा जाँदाखेरि म अब हाम्रा धेरै साथीहरूले बोक्नु नै हुन्थ्यो र म पनि औषधि सामान्य अब चाहिँ ब्रोफेन लगायतका चाहिँ अब औषधिहरू बोक्थेँ होइन।
हजुर।
मसँग त्यतिखेर दुखाइ कम गर्ने औषधि थियो ब्रोफेन, त्यो औषधि खुवाउनु भयो साथीहरूले। अनि त्यहाँ राखेर त्यो ओडारमा राखेर मलाई त्यहाँ माथिबाट दाउराको त्यहाँ झिक्राहरूले छोपेर स्याउलाहरूले छोपेर साथीहरू जानुभयो होइन।
स्याउलाहरूले? हजुर
साथीहरू त्यहाँबाट हिँड्नुभयो। यो स्ट्रेचर चाहिँ अलिक टाढा लगेर राख्नुहोस् भने होइन, उहाँहरू जानुभयो र उहाँहरू अब भोलिपल्ट आउनुहुन्छ होला भने आउनु भएन।
हजुर
त्यहाँ मैले 2 दिनसम्म कुरेँ।
र
राखेको दिन एउटा भयो, राखेको दिन बिहान सरकारले जब चाहिँ हेलिकप्टर काठमाडौँबाट गयो, हेलिकप्टर गइसके पछाडि बिहान सर्च गर्नलाई मलाई जहाँसम्म राखेको, मलाई राखेको ढुङ्गाभन्दा माथिबाटसम्म आयो होइन, पुलिसहरू होइन, सशस्त्र सेनाहरू चाहिँ म बसेको ढुङ्गाभन्दा माथिसम्म आएर यतैबाट लगेको छ, यतै झारेको छ, यतै छ भन्ने स्थिति भयो।
हजुर हजुर
अब अब चाहिँ लगभग मेरो अन्तिम चाहिँ यहीँ हुने भयो भन्ने लागेको थियो त्यतिखेर। जहाँ जुन ओडारमा मलाई राखिएको थियो त्यो ओडारमा पुलिस, त्यसको माथिबाट पुलिसहरू आउँदाखेरि नजिकै म त्यो ढुङ्गाको मुनिबाट म छु, त्यो ढुङ्गाको माथिसम्म उनीहरू आएको हो।
नजिकै आए है? हजुर हजुर, आएर कुरा गरेको सबै सुनिन्छ।
आएर कुरा गरेको उनीहरू चाहिँ अब राँडीका छोराहरू यतैबाट गएका छन् भनेर यस्तै मुख छाडेर उनीहरूले अब त्यतिखेर रिसको झोकमा गर्ने शब्द त्यही नै हो। उनीहरूले त्यो ढङ्गबाट चाहिँ अब त्यो ढङ्गले शब्द प्रयोग गर्थे उनीहरूले। उनीहरूले त्यसरी बोलेको सबै मैले सुनिरहेको छु होइन। तर उनीहरू एक स्टेप तल झर्या भए मलाई भेट्ने होइन, उनीहरू त्यहाँभन्दा तल झरेनन्, त्यो ढुङ्गासम्म आइपुगे थियो पुलिस सर्च गर्दै बिहान ओडारकै माथिबाटको ढुङ्गासम्म आइपुगेको थियो होइन।
देखिने। हजुर। त्यो ओडारको माथिल्लो ढुङ्गामा। हजुर हजुर। हेलिकप्टरबाट पनि खोजियो
हेलिकप्टर त आएको हो, हेलिकप्टरले अब चाहिँ खोज्यो, हेलिकप्टरले खोजेर त अब त्यहाँ मलाई त उ गर्ने कुरो भएन, टाढा टाढा खोज्ने भयो हेलीले त।
राउन्ड भेटिने।
अब म त चौकीको नजिकै छु नि त, धेरै टाढा त छैन, चौकीबाट म धेरै टाढा पुगेको छैन नि त होइन।
हेलिकप्टरले देखिन्न थियो पनि होला अब ओडारभित्र,
ओडारभित्र हेलिकप्टरले त देख्ने कुरै भएन, त्यो एउटा मान्छे त्यो पनि फेरि नदेख्ने गरी सेउलाले छोपेर क्याम्फलाइज गरेर राखेको छ, त्यसो हुँदा भेट्ने कुरै भएन।
त्यही पनि एउटा मान्छे मात्रै। हजुर।
त्यहाँ चाहिँ तपाईँको भेट्दाखेरि चाहिँ त्यो बिहान सर्चमा आउनेले भेट्नुपर्ने हो, त्यसले चाहिँ त्यहाँभन्दा त्यो ढुङ्गो मलाई जुन ओडारमा बसेको हो त्यो ओडारभन्दा मुनिबाट नझरेका कारणले गर्दा उसले भेटेन।
एउटा चान्स बस भनौँ होइन।
चान्स बस, अब यदि ऊ त्यहाँ झरेको भएदेखि मेरो त बाँच्ने स्थिति त थिएन। भोलिपल्ट बिहान त्यो ठाउँमा आएर भए पनि त उसले त सिधैहाल्थ्यो।
हलचल गर्ने अवस्था थियो तपाईँको?
मेरो हलचल गर्न सक्ने अवस्था केही थिएन,
एकदमै पल्टेको पल्टे मुढा चाहिँ।
पल्टेको पल्टैको अवस्था थियो।
हजुर,
तर जस्तोसुकै भए पनि मान्छेले अन्तिममा सास चाहिँ त्यत्तिकै फाल्न खोज्दो रहेछ,
केही न केही आश हुन्छ भन्ने कुरा होइन।
केही न केही आश चाहिँ हुँदो रहेछ। त्यसको चाहिँ म आफैले भोगेको कुरा चाहिँ त्यो दिन ल्याएर साथीहरूले सुताए, त्यो दिन रात बित्यो।
त्यो दिन बित्यो, तपाईँ राति चाहिँ घाइते हुनुभयो होइन,
अब रात लाग्यो, म राति घाइते भएँ, बिहान लगेर त्यहाँ राख्यो।
अनि बिहान लगेर त्यहाँ राखियो
बिहान लगेर त्यहाँ लगेपछि बिहान मलाई एउटा ब्रोफिन खुवाएर साथीहरूले प्लास्टिकमा पानीको पोकामा के अरे प्लास्टिकको पोकामा पानी राख्नु भएको थियो।
दिनभर। हजुर,
त्यस पछाडि साथीहरूले छोडेर हिँड्नुभयो। मैले के अरे चाहिँ अब दिउँसो एकपटक औषधि खाएँ, त्यो प्लास्टिकको पानी खाएँ, आधी पानी पोखिहाल्यो आफैले होइन, चल्न नसकेर।
आफै त्यो चल्न नसकेर। हजुर,
अनि त्यस पछाडि अब रात पऱ्यो, रात परे पछाडि पनि अब दुख्न अलिकति दुख्यो भनेपछि अब त्यही ब्रोफिन खाएँ होइन, एक पत्ता ब्रोफिन थियो मसँग, अरू खाने चिज केही थिएन।
अरू खाने चिज केही थिएन।
अनि पानी पनि सिद्धियो, बेलुका भएपछि त त्यो अलिअलि प्लास्टिकमा भएको पानी पनि सिद्धिहाल्यो होइन।
हजुर,
अब राति भयो, राति भएपछि आश लाग्यो, साथीहरू अब भेटे होलान्, कोही साथीहरू त आउलान् भन्ने लाग्यो होइन।
अब आउँछन् कि भन्ने। हजुर,
राति भएपछि आश लाग्यो, हुँदै हुँदै जाँदाखेरि रातभरि चाहिँ अब लगभग लगभग निदाइयो या निदाइएन त्यतिखेरको सन्दर्भमा चराले चाहिँ तपाईँको चाहिँ हिँड्दाखेरि होइन, अब स्यालहरू हिँड्दाखेरि पनि चाहिँ साथीहरू आए कि भन्ने एउटा ऊ भयो होइन, आश जाग्यो, आश जाग्थ्यो तर त्यहाँ साथीहरू आएको हुँदैन थियो।
आयो कि भन्ने
अब
रातभरि त्यही आशै आसमा चाहिँ बित्यो होला।
आशै आशमा त्यो रात बित्यो होइन।
निदाउने पनि हुँदैन थियो होला है त्यो चोटको कारण।
लगभग लगभग अब कतिखेर कतिखेर झगाइन्थ्यो होला होइन, त्यस्तो ठ्याक्कै अब निन्द्रै परेर निदाउने अवस्था हुँदैन थियो होइन।
हजुर
अब भोलिपल्ट बिहान उज्यालो भयो, भोलिपल्ट बिहान उज्यालो भयो।
हजुर
उज्यालो हुँदासम्म पनि अब कोही नआउने भइसके पछाडि त अब भोलिपल्ट बिहान उज्यालो हुँदासम्म पनि कोही नआउने भएपछि त अब सम्भावना छैन होइन।
हजुर,
अब सम्भावना छैन भन्ने भएपछि भोलिपल्ट चाहिँ तपाईँको दिउँसो 12-1 बजेसम्म, लगभग 1 बजे थियो होला त्यतिखेरसम्म अब कोही आउने नआउने भएपछि त एउटा त हुन्छ नि त, अब हुन्छ अब लगभग अब साथीहरू आउँदैन भन्ने भयो। अब म लगभग अब बाँच्दिनँ, अब यो कुहिन्छ, घाउ कुहिन्छ, अब म बाँच्दिनँ, अब के गर्ने भन्ने भयो एउटा।
अब आउँदैनन्,
अर्को घाउ दुख्न थाल्यो भोलिपल्टसम्म, मसँग पानी पनि थिएन औषधि खाने होइन, औषधि चाहिँ थियो, पानी सकियो, पानी थिएन, अब त्यो रातभरि खाइएन, अब त्यत्तिकै निल्न पनि अब त्यत्तिकै घाँटी सुकिरहेको थियो होइन।
औषधि पनि सकियो। हजुर, पानी चाहिँ सकियो, निल्न पनि गाह्रो हुन्थ्यो होला।
अनि अब चाहिँ भोलिपल्ट अब 12-1 बजीसम्म स्थिति नभइसकेपछि लगभग 12 बजेतिरै त्यो स्थिति नभएपछि अब लगभग मलाई त्यतिखेर पिसाब लाग्यो। पिसाब लागेपछि मैले दुखाइ कम गर्नको निम्ति औषधि त्यो बाँकी भएको ब्रोफेन चाहिँ मैले आफ्नै पिसाब हातमा थापेर औषधि निलेँ,
पिसाबले होइन,
आफ्नै पिसाबले मैले औषधि निलेँ।
बाध्यताले।
बाध्यताले मैले त्यो औषधि, किनभने मलाई एकदम पीडा भइरहेको थियो, दुखिरहेको थियो, त्यो औषधि निलेँ र त्यो औषधि निलिसके पछाडि चाहिँ अब मैले चाहिँ लगभग लगभग अब म यहाँबाट उठेर कतै जान सकेँ, कसैले सहयोग गरे म बाँच्छु, कसैले सहयोग गरेन भने म बाँच्न सक्दिनँ,
पीडा बढी पीडाको कारण। त्यो त पीडै पीडाले अन्त घाउ नै चाहिँ सडेर होइन मर्ने स्थितिमा
मर्ने स्थिति हुन्छ भनेर म चाहिँ लगभग त्यो निष्कर्षमा पुगेँ।
एउटा चाहिँ भोको पेट पानी बिना फेरि कसरी बाँच्नु।
त्यही त, म त्यो निष्कर्षमा पुगेँ र त्यो निष्कर्षमा पुगिसके पछाडि म त्यहाँबाट अब लगभग म छटपटाउन थालेँ, मलाई पीडा पनि भयो, म छटपटाएँ।
हजुर
म छटपटाइसके पछाडि चाहिँ बिस्तारै बिस्तारै त्यो छटपटाउने, पिसाबले औषधि खानेसम्म हुँदा अनि त्यो औषधिले दुखाइ कम गर्नेसम्म स्थिति हुँदाखेरि म त्यो खोलामा पानी बगिरहेछ, खोलो नजिकै छ, सानो खोल्सोमा लगभग त्यो पानी खाने ठाउँसम्म चाहिँ म पुग्न सक्छु कि भन्ने बिस्तारै ऊ जाग्यो, आशा जाग्यो।
हजुर हजुर। घर मन चाहिँ आयो,
लगभग त्यहाँबाट अब घस्रेर म त्यो ठाउँमा चाहिँ त्यो खोलामा चाहिँ पुगेर पानी खाएँ भने अलिकति चाहिँ म केही गर्न सक्छु भन्ने आश जागेर म त्यो चटपटाउँदै गर्दाखेरि दुखाइ कम हुने ऊ भएर म अलिकति उठ्न सक्ने, अलिक कोसिस गर्दाखेरि उठ्न सके जस्तो स्थिति भयो। र म त्यस पछाडि अलिकति चाहिँ घस्रिएर अलिकति म हातले, विशेष त हातले काम गरेर म अलिकति चाहिँ घस्रिएर चाहिँ उठ्ने कोसिस गरेँ।
हात खुट्टाले काम गर्यो हल्का। हजुर
दाउरा पन्साएँ, स्याउला पन्साएर म उठेर मैले युनिफर्ममै थिएँ म, होइन, युनिफर्ममै थिएँ।
हजुर
युनिफर्म खोल्ने स्थिति भयो र युनिफर्म खोलेँ र मैले माथिबाट भित्र चाहिँ सेन्डो मात्रै लगाएर र अनि एउटा तन्ना बेरेको थियो, त्यही तन्नालाई आधी च्यातेर कम्मरमा तन्ना बाँधेँ।
हजुर
प्यान्ट लाएर हिँड्न सक्ने अवस्था त थिएन, घाउभन्दा माथि पारेर तन्ना बाँधेर चाहिँ म त्यहाँबाट अब त्यो खोल्सामा पानी भाटामा जाने कोसिस गरेँ।
हजुर।
त्यो पानी भाटामा जाने कोसिस गर्दाखेरि अब लगभग म त्यतिखेर अब चोटै लागे पनि योभन्दा बढे पनि घटे पनि अब विकल्प छैन, अन्तिम अवस्था हो। मैले लगभग 2 पटक पिसाबसँग औषधि खाएँ र अब अन्तिम पटक म अब चाहिँ अरू उपाय त छैन मेरो, म यहीँ बसेर पनि बाँच्ने होइन, त्यसो हुँदा खोलामा गएर पानी खाएर हो हुन्छु भनेर खोलामा जानको निम्ति चाहिँ यस्तो साइडमा चाहिँ ओडारमा राखेको थियो। त्यहाँबाट म अगाडि टाउको अगाडि पारेर ज्यान छोडेर घस्रिएको छु। घस्रिँदाखेरि क्षति भएन, भिरालो थियो
भिरालो कतिको थियो त्यो? त्यसरी चाहिँ पल्टिने भएन।
होइन, पुरै पल्टिने भएन, तर मैले अगाडि चाहिँ हात र टाउकोले पुरै पल्टेर चाहिँ असर हुन्छ जस्तै लागेको थियो, तर असर गरेन। म घस्रेरै त्यो ठाउँमा पुग्न सकेँ। खोल्सामा पुगेर खोल्सामा मुख गाडेरै पानी, मुखै खोल्सामा मुख गाडेर पानी खाएँ। खोल्सामा मुख गाडेर पानी खाइसके पछाडि अलिकति हिक्मत आयो, अलिकति आँट आयो।
हजुर।
अब त्यस पछाडि चाहिँ बल्ल मैले अनि सोच्न थालेँ, अब म बाँच्छु कि होइन।
बस्ती थिएन त्यहाँ नजिक,
बस्ती अलिकति पर थियो, 15-20 मिनट पर थियो, कोही आएन।
कोही आएन मान्छेहरू,
त्यो खोल्सा हो, जङ्गल हो त्यो, होइन।
स्थानीयहरू आउँदो रहेनछन् त्यो चाहिँ।
स्थानीयहरू त्यति आउँदो रहेछ त्यहाँ, होइन, आउँथ्यो होला, तर भर्खर भर्खरको घटना। अब त्यो जङ्गलभरि सबै चाहिँ माओवादी नै चाहिँ माओवादी ऊ छ भन्ने भ्रम छर्थ्यो नि त त्यतिखेर त मान्छेले, त्यो भएर नआएको हुनसक्छ, तर जङ्गलै भएको कारणले गर्दा।
त्यही डरले पनि आएन। उता लाग्नु।
त्यहाँबाट लगभग मैले अब बाँच्ने योजना बनाएँ। बाँच्ने योजना बनाउने क्रममा मेरो, मैले अघि पनि नाम लिएँ, मैले अन्तिम मेरो पहिला रिकी गर्न जाँदाखेरि म उहाँको मामाकोमा बसेको थिएँ, बाबुराम राई कमरेड विवशको मामाको घरमा बसेको थिएँ म रिकी गर्न जाँदाखेरि पहिला।
हजुर हजुर हजुर।
त्यसकारण त्यो घरको सम्झना आयो, त्यो बाटो त्यो याद थियो मलाई, त्यसकारण त्यहाँसम्म पुग्न सकेँ भने एउटा आधार हुन्छ भन्ने भयो। त्यो पनि धेरै टाढा थिएन, 1 घन्टादेखि 1.5 घन्टा हो त्यहाँबाट चाहिँ
पैदल दूरी? ए हजुर हजुर।
चौकी पनि लगभग म पनि त्यही हो, 1-1.5 घन्टाको ऊ हो होइन।
चौकी भन्नाले चौकी ठाउँको नाम हो?
चौकी चाहिँ तपाईँ चैनपुरबाट चाहिँ त्यो घर पनि त्यही 1-1.5 घन्टाको हो र म जहाँ म चाहिँ पुग्नुपर्ने त्यो ठाउँमा हो होइन।
हजुर हजुर। ए हजुर हजुर
हाम्रो चाहिँ साथीकै मामाको घरमा पुग्नुपर्ने हो होइन, त्यहाँ पुग्नुपर्ने।
हजुर हजुर
त्यहाँ पुग्नको निम्ति चाहिँ अब मैले लगभग लगभग त्यतिखेरसम्म मेरो 1 बजिसकेको थियो होला, 1 1:30 कति भइसकेको थियो। त्यतिखेर बाँच्ने चाहिँ हिसाबले म त्यहाँ पुगेँ भने बाँच्न सक्छु भन्ने हिसाबले मैले सोचेर त्यहाँबाट चाहिँ ओह्रालै ओह्रालो तल पुगेर तेर्सो लाग्नुपर्ने स्थिति हुन्थ्यो।
हजुर।
त्यो ओह्रालो तल झर्नको निम्ति चाहिँ मलाई लगभग लगभग त्यस्तै अब ओह्रालो त अब ज्यान छोडेर घसिँदै झर्दाखेरि सजिलै भयो, होइन। लगभग म बेलुका चाहिँ 6 बजे 7 बजेतिर त्योभन्दा तल एउटा चाहिँ कुलो छ नहर, जो उहाँहरूको खेती गर्ने ठाउँमा पुग्ने नहर, त्यो ठाउँमा पुग्नको निम्ति चाहिँ बेलुका लगभग म 6:30 7 बजेतिर त्यहाँ पुगेको थिएँ।
तेर्सो र उकालो चाहिँ। हजुर। ए
मूल बाटो हिँड्ने कुरा भएन
हजुर।
त्यतिखेरको अवस्थामा। अब त्यो त्यही खोल्सै खोल्सा म त्यो नहरमा पुग्नु पर्थ्यो। त्यो खोल्सै खोल्सा त्यो नहरमा पुग्नको निम्ति मलाई पुग्नको लागि पनि मलाई धेरै समस्याहरू आए। त्यो छाँगोमा के गरी झर्ने होइन, ठुलो ठुलो छाँगाहरू थियो, ढुङ्गाहरू थियो, त्यसलाई क्रस गर्नको निम्ति चाहिँ अब मलाई टाइम लाग्यो होइन।
ढुङ्गाहरू थियो होला नि
त्यो गर्दै जाँदाखेरि लगभग म त्यहाँबाट त्यो ठाउँमा पुग्न त्यति चाहिँ लगभग 6:30 7 बजे मैले त्यो ठाउँमा पुगेँ भने त्यहाँबाट पानी नहर जता गएको छ म त्यतै जानुपर्ने भएको कारणले गर्दा नहरभित्रै छिरेर पानीको सहारामा पानीले हुत्याउने र मलाई हिँड्न सहयोग गर्ने भयो। त्यहाँदेखि म नहरभित्रै छिरेर नहरै नहर म पानीसँगै त्यो ठाउँमा पुगेँ।
पानीसँगै?
जो ठाउँमा हो त्यो ठाउँमा म पुगेँ, तर त्यो ठाउँबाट त्यो नहरबाट दुईवटा कान्ला माथि घरमा जानु पर्थ्यो, म उकालो चढ्नु पर्थ्यो।
उकालो चढ्नु पर्यो
त्यो दुईवटा कान्ला माथि उकालो चढ्नको निम्ति चाहिँ लगभग मलाई चाहिँ त्यहाँ पुगेर म त्यो दुईवटा कान्ला उकालो चढेर घरसम्म पुग्दाखेरि लगभग 3 बजिसकेको थियो रातिको 3 बजे पुगेको थिएँ म होइन।
रातिको। लगभग कति घन्टा जति लाग्यो त्यो उकालो पुग्नलाई, लगभग चढ्नलाई,
मलाई 2 घन्टा त तपाईँको मलाई त्यो दुईवटा खुड्कीलाई उक्लिएर त्यो घरमा पुग्नै लाग्यो,
नहरबाट माथि जानलाई?
नहरबाट माथि जानको निम्ति।
त्यो चाहिँ हिँड्ने हो भने 1 मिनटको बाटो पनि थिएन,
त्यो मिनटको बाटो पनि होइन, त्यो त खुड्किला चढेर दुईवटा कान्ला पार गर्नुपर्ने स्थिति भएर अब त्यो चाहिँ अब अझ सकिँदैन कि जस्तो लागेको थियो।
नजिकै हो। हजुर,
त्यति चाहिँ गरियो र म लगभग 2:30 3 बजे चाहिँ उहाँको घरमा पुगेँ र घरमा पुगिसके पछाडि चाहिँ अब लगभग अब बाँच्ने आश त्यहाँबाट चाहिँ बढ्यो।
बढ्यो।
त्यतिखेरसम्म त बाँच्ने आश थिएन, रिक्सै लिएर हिँड्या हो।
घरका आउनुभयो होला नि त त्यसपछि त होइन?
त्यसपछि त्यहाँ पुगिसके पछाडि पनि अब त्यहाँ चाहिँ तपाईँको उहाँको भान्जा युद्धमा छ। अब उहाँले मेरो भान्जा खै भनेर सोध्नुभयो।
हजुर।
अब उहाँको भान्जा पनि घाइते हुनुभएको छ, त्यही त्यो मोर्चामा घाइते हुनुभएको हो, त्यहाँ पनि घाइते हुनुभएको हो विवाहजी।
ए हजुर हजुर।
अनि उहाँ चाहिँ थोरै लागेको छ उहाँलाई चाहिँ, उहाँ हिँड्न सक्नुहुन्छ, उहाँ चाहिँ हिँड्न सक्ने भएर टिममा जानुभयो साथीहरूसँग। म चाहिँ हिँड्न नसक्ने भएर म छुटेँ, मेरो यस्तो अवस्था भयो भनेपछि अनि चाहिँ मामाले होइन माइजूले हतार हतार चाहिँ त्यहाँ अब के अरे उठेर खाना बनाउनु भयो। मामाले चाहिँ अब के गर्ने औषधि के गर्ने भन्नेतिर लाग्नुभयो। अब त्यहाँ इमान्दार जनताको घरमा औषधि के नै हुन्छ र, घाउमा लाग्ने खालको औषधि केही हुने कुरो भएन। माइजूले खाना बनाउनु भयो, खाना खान सक्ने कुरै भएन, तिन दिन भइसकेको थियो त्यतिखेरसम्म होइन, नखाएको, भात खान सक्ने कुरो भएन।
नखाएको
उहाँहरूले चाहिँ अब मायाले भात पकाइदिनु भयो, तैपनि अब थोरै एक दुई गाँस कति रुच्यो खाएँ मैले। त्यस पछाडि अब घरमा बस्ने कुरा त भएन, त्यो पनि हामी चाहिँ अब पहिला रिकी गर्न जाँदा पनि त्यहाँ बसेको भन्ने एक्सपोज भएको छ, घरमा बस्ने कुरो भएन। त्यसो हुँदाखेरि उहाँहरूले पनि फेरि एउटा ओडारमा लगेर मलाई राख्नको निम्ति सल्लाह गर्नुभयो।
राख्नु त्यहाँ पनि।
हस् भने मैले होइन, घरमा बसेर चाहिँ उ गर्नुभन्दा होइन उहाँहरूले अब यो ओडारमा चाहिँ उ गर्ने भन्नुभयो। मामा माइजूले चाहिँ अब गुन्द्री बोक्नुभयो, कपडा बोक्नुभयो, मामाले मलाई बोक्नुभयो। म त्यहाँबाट त हिँड्न सक्ने, पाइलो सार्न सक्ने अवस्था भएन। मान्छे नहुँदासम्म चाहिँ मलाई त्यत्रो सङ्घर्ष गरेर म त्यो ठाउँसम्म पुग्न सकेँ। त्यहाँ गएर पछारिएपछि म चाहिँ त्यो तपाईँको हात खुट्टा चल्ने भन्ने कुरै भएन क्या।
त्यसो हातखुट्टा केही चलेन,
अब सहारा पाएँ नि त मैले मान्छे
केही न केही त्यो एउटा छुट्टै इनर्जीले त्यहाँसम्म पुर्यायो, त्यसपछि त त्यो सबै सकियो।
होइन, पुर्यायो। त्यसपछि सबै सिद्धियो। त्यहाँबाट चाहिँ अब मलाई माइजूले कपडा बोक्नुभयो, गुन्द्री बोक्नुभयो, मामाले मलाई बोक्नुभयो, लगेर एउटा ओडारमा राख्नुभयो। उहाँहरूले पनि घरको नजिकै एउटा ओडारमा राख्नुभयो।
हजुर
दिउँसो जान नमिल्ने, अरू गोठालाहरूले देख्ने होइन, वस्तु चराउने ठाउँ, बाख्रा चराउने ठाउँ भिर हो होइन, सालकले खनेको एउटा चाहिँ ऊ रहेछ, प्वाल रहेछ।
हजुर।
त्यो प्वालमा चाहिँ लगेर सर्लक्क मान्छे मात्रै छिर्न मिल्ने गरी चाहिँ लगेर उहाँहरूले राख्नुभयो।
सानै थियो उसो भए त्यो।
सानै थियो, मान्छे मात्रै छिर्न मिल्ने, मान्छे एकजना मात्रै, दुई मान्छे भित्र अरू मान्छे बस्न मिल्ने होइन, त्यस्तोमा लगेर हाल्नुभयो।
ए त्यो वर्षाको याम थिएन होला होइन, नत्र पानी आएर पनि धेरै गाह्रो हुन्थ्यो होला।
लगभग वर्षा गर्मी महिना चाहिँ गर्मी महिना वैशाखै हो होइन, वैशाखमा हो, पानी चाहिँ परेको थिएन त्यतिखेर, वैशाखमा हो त्यो भएको, पानी परेको थिएन।
हजुर।
त्यो बेला त्यहाँ चाहिँ लगेर मलाई राखेर उहाँहरू चाहिँ बिहान उज्यालो नहुँदै होइन, बेलुका चाहिँ रात परिसके पछाडि सुत्नुभन्दा अगाडि उहाँहरूले मलाई चाहिँ खाना बोकेर होइन त्यहाँ आउनुहुन्थ्यो, खाना बोकेर आउनुहुन्थ्यो। 2-3 दिनसम्म औषधि गर्ने कुरै भएन,
बिना औषधि नै अब त्यो घाउ त्यस्तै छ, ब्यान्डेज लगाइएको थियो होला होइन?
त्यस्तै छ, ब्यान्डेज पनि थिएन, त्यो चाहिँ अब खाल्टै भएको थियो त्यो ब्यान्डेज उसमा।
ए रगत कसरी कन्ट्रोल भयो?
त अब मलाई त्यहाँ मेडिकलमा ल्याइसके पछाडि उहाँहरूले रगत कन्ट्रोल हुने औषधि खुवाउनु भयो होला, त्यसैले काम गर्यो, रगत जमेर पनि बन्द भयो, त्यो स्थिति भएको हो।
ए रगत जमेर पनि बन्द भयो। त्यसपछि चाहिँ कति समयपछि पार्टीको सम्पर्क भयो र आउनुभयो लानुभयो त उहाँहरूले?
लगभग अब त्यस पछाडि चाहिँ मलाई साथीहरूको कन्ट्याक्टमा आउनको निम्ति त्यहाँ अर्को त्यतैपट्टि चाहिँ भएका साथीहरू दुईजना साथीहरू पनि सम्पर्क टुटेर त्यतै बस्नु भएको रहेछ।
ए
उहाँहरूको नाम ठ्याक्कै याद आएन मलाई। उहाँहरू त्यो ठाउँमा पछि त्यो ठाउँमा उहाँहरू पुग्नु भएको रहेछ कन्ट्याक्टमा।
हजुर
उहाँहरू यसरी आउनु भएको छ भन्ने मैले थाहा पाइसकेपछि उहाँहरूलाई सम्भावित ठाउँहरू यो यो हो, त्यो त्यो ठाउँमा जानु, तपाईँहरू त्यो ठाउँमा जाँदाखेरि साथीहरू भेटिन्छ भनेर भने र उहाँहरू खोज्न पनि जानुभयो।
हजुर,
उहाँहरूले उ गर्नु भएन, पछि भेटाउनु भएन।
भेटाउनु भएन।
तर उहाँहरूले भेटिसके पछाडि फेरि मलाई उहाँहरू आइसके पछाडि चाहिँ अब त्यो ठाउँबाट अर्को ठाउँमा सार्नुभयो, बेसीको एउटा गोठमा लगेर राख्नुभयो
ए चोट त धेरै चाहिँ बिग्रिसकेको थियो होला त त्यति बेलासम्म।
होइन। त्यतिखेर किरा लगभग किरा परेको थियो, किरा परेको स्थिति थियो। र जो मलाई मामा र
कति दिन भइसकेको थियो त्यो चाहिँ गोठमा लाँदासम्म?
गोठा मलाई गोठमा सार्दासम्ममा चाहिँ लगभग म एक हप्ता जति चाहिँ त्यो ओडारमा मामा माइजूकोमा बसेँ, सानो ओडारमा।
सानो ओडारमा 2 दिन उता भयो।
गोठमा सार्ने बेलामा चाहिँ मलाई कति 8-10 दिन पछाडि मलाई गोठमा सारे हो भन्सारमा।
त्यति बेला त एकदमै पीडा हुँदैन थियो त्यस्तो हुँदासम्म?
लगभग अब चाहिँ विकल्प नभए पछाडि सबै चिज पच्दो रहेछ, विकल्प नभएर पचाएको चिज न हो।
दिनौको पीडाले पीडा पनि पचाउने अवस्था आयो। नत्र औषधि बिना त घाउ त एकदमै दुख्थ्यो होला, अझ किराले।
औषधि गर्नको निम्ति चाहिँ तपाईँको अब जानुपर्ने मेडिकल भएको त्यहीँ चैनपुर नै हो, त्यहाँको नजिकको बजार भनेको जहाँ चौकी हामीले हान्यौँ त्यही ठाउँमा।
हजुर हजुर
त्यहाँ चाहिँ उहाँको चाहिँ जेठो मामाको छोरीलाई, मेरो के अरे चाहिँ विवशजीको जेठो मामाको छोरीलाई, छोरी त्यहीँ पढ्ने विद्यार्थी, भैँसीको घाउ भएको छ, भैँसीको घाउमा लगाउने औषधि भनेर चाहिँ एउटा मलम ल्याएर एक दिन रुँदै होइन, मामाले चाहिँ रुँदै उहाँले चाहिँ अब तपाईँको घर कहाँ हो, तपाईँको परिवार कहाँ हो, अब यस्तो अवस्था छ, तपाईँलाई भोलि खोज्न आयो भने के गरी के भन्ने भनेर रुँदै चाहिँ उहाँले चाहिँ अब मलाई त्यो मलम लगाइदिनु भएको थियो तातो पानीले पखालेर।
हजुर हजुर।
अब यो पाक्यो, अब यो गनायो होइन, परै अब टाढै गनाउन थाल्यो भनेर अब बाँच्दैन भन्नेमा पुग्नु भएको थियो।
अब बाँच्दैन भन्ने पनि भयो होला
उहाँ मेरो छेउमा चाहिँ खुल्ला उसले बस्न सक्नुहुन्न थियो, रुमालले मुख छोपेर जानुहुन्थ्यो त्यतिखेर, गन्धको कारणले पनि उहाँ रुमालले मुख छोपेर जानुहुन्थ्यो।
गन्धको कारण।
त्यो स्थितिसम्म भएको थियो। तर 8-10 दिन पछाडि मलाई त्यो साथीहरूले गोठमा सार्नु भएको थियो। गोठमा सार्दाखेरि चाहिँ त्यहाँ एक ढङ्गले व्यापक हल्ला भइसकेको रहेछ, यो चाहिँ चैनपुरको एउटा घाइते चाहिँ यहाँ ल्याएर राखेको छ, यो चाहिँ गनाएर
थाहा भइसक्यो घाइते छ भने वरिपरि जान सकिँदैन।
जान सक्ने स्थिति छैन, यहाँ ल्याएर चाहिँ यसरी एउटा मान्छे यसरी छ भनेर भन्ने हल्ला भएको रहेछ। त्यो साथीहरू त्यही चाहिँ साथीहरू चाहिँ कन्ट्याक्टमा जाने साथीहरू चाहिँ त्यही बाटो, त्यही खोल्साको बाटो, त्यो जुन खोल्साको छेउमा मलाई गोठमा राखिएको थियो त्यही बाटो चाहिँ साथीहरू अर्को ठाउँ जानको निम्ति हिँड्नु भएको रहेछ। त्यहाँ चाहिँ एकजना हाम्रो शुभचिन्तकले चाहिँ यो गोठमा यस्तो छ अरे भन्ने हल्ला सुनेको छ, के हो तपाईँहरूको साथी हो कि के हो, एकचोटि हेर्नु पऱ्यो भन्नुभएको छ। त्यसो भनिसके पछाडि त्यहाँका साथीहरूले चाहिँ मलाई त्यहाँ चिनेकै साथीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ त्यहाँ आउनुभयो हेर्नलाई होइन। उहाँहरू त्यहाँ हेर्न आउनुभयो। उहाँहरू आउँदा त पहिला त सुरुमा त मैले पनि झट्टै मैले चिनेको मान्छे नदेख्दा त अब मेरो अन्तिम यही हो भन्ने भएको थियो होइन, अब पुलिसै आयो भन्ने ठाने हो। पछि एकजना साथी आइसके पछाडि चाहिँ लेडिज साथी आइसकेपछि चाहिँ उहाँ चाहिँ सेनामै काम गर्नुभएको थियो उहाँले होइन, उहाँलाई चिनेको थियो।
ए
त्यस कारणले गर्दा साथीहरू रहेछन् भन्ने लागेर त्यसपछि चाहिँ उहाँहरूसँग कन्ट्याक्ट भयो। त्यसपछि उहाँहरूले पार्टीसँग कन्ट्याक्ट गरेर
उपचारमा पठाए।
उपचारको प्रक्रियामा लानुभयो। त्यही दिन डक्टर पनि बोलाउनु भयो नजिकैको।
ए
अब अलिक ठुलो डक्टर त उ गर्न सक्ने कुरो भएन।
त्यहीको स्थानीय।
भोलिपल्ट त्यहाँबाट जनताको घरमा लगेर राख्नुभयो अनि त्यही दिन बेलुका मलाई जनताको घरमा लगेर राख्नुभयो। अब भोलिपल्टबाट लगभग लगभग जनताको घरमै भइयो र त्यहाँ लगभग म धेरै समय बसिनँ। त्यतिखेरसम्म मेरो अब 10-15 दिन बितिसकेको थियो होला, 15-20 दिन भइसकेको थियो होला। 15-20 दिन पछाडि मलाई त्यहाँबाट चाहिँ यता भोजपुर चाहिँ पठाइयो। भोजपुर पठाएपछि भोजपुरमा चाहिँ डक्टर पनि थियो हाम्रो, पहिल्यै भएका घाइतेहरूको उपचार गरेको डक्टर एकजना त्यहीँ रोकाएर छ मेरो लागि, डक्टर पनि थियो।
हजुर
अर्को विजयजी आफै घाइते हुनुहुन्थ्यो, विजयजी चाहिँ त्यही भोजपुरमा उहाँको कार्यक्षेत्र पनि त्यहीँ रहेछ, विजय साम्पाङजी।
हजुर।
उहाँले चाहिँ रिसिभ गरेर पछि उहाँको इलाकामा बसेर उपचार गराएँ मैले।
त्यसपछि चाहिँ अलि सहज भयो होइन?
त्यसपछि अलि सहज भयो
त्यो घाइतेको अवस्थामा जसरी यहाँ चाहिँ ओडारमा आएर चाहिँ गोठमा बस्नुभयो, समय बिताउनु त एकदमै असहज हुन्थ्यो होला है, एकदमै दिन काट्न रात काट्न चाहिँ।
होइन। अब त्यो बेलामा त्यही हो, अब यो लाग्छ लाग्दैन, यो खुट्टा नै हिँड्न नहुने स्थिति हुन्छ भन्ने सम्मको कुरा थियो होइन।
हजुर।
पीडा त एक ढङ्गले अब पीडै पीडामै बित्या थियो समय त
समय एकदम लामो चाहिँ जस्तो दिन चाहिँ वर्षौँ जस्तो पनि फिल हुन्थ्यो होला त्यो टाइम।
होइन, त्यो एकदम त्यस्तो फिल हुन्थ्यो।
हजुर
तर फेरि साथीहरूसँग नभेटिँदाखेरि त त्यो हुने भयो, साथीहरूसँग भेटिसके पछाडि चाहिँ फेरि त्यो स्थिति भएन
हजुर। त्यसपछि हिम्मत हौसला फरक भइहाल्यो,
होइन। साथीहरूले जसरी भेटेर मलाई चाहिँ अब उपचारको प्रक्रियादेखि सबै कुरामा उ गर्नुभयो, मलाई भोजपुरसम्म ल्याइ पुर्याउँदासम्म त साथीहरू सँगसँगै भएपछि त गफ गर्ने मान्छे पनि भयो होइन, पीडा पनि हरायो, अरू कुरा पनि हरायो
त्यो पीडा पनि हरायो, त्यो अरू दुःख पनि हरायो। त्यति बेला जुन साथीहरू तपाईँले बोकिरहेको थियो दुईजना सँगसँगै लिएर जाउँ भनेर किन छोड्न भन्नुभयो तपाईँले चाहिँ त्यसरी?
होइन। उज्यालो भइसकेको थियो। उज्यालो हुने क्रममा चाहिँ म मात्रै होइन, म उनीहरू दुईजनालाई पनि थप चाहिँ तपाईँको चाहिँ अब के अरे बाँच्ने स्थिति हुँदैन थियो। उज्यालो भइसके पछाडि मलाई बोक्दा बोक्दै दुश्मनले उनीहरूलाई भेट्थ्यो र उनीहरूको क्षति हुन्थ्यो। साथीहरूको क्षति नहोस् भनेर म अब चाहिँ केही गरी पुलिसले भेट्यो, दुश्मनले भेट्यो भने पनि मलाई मात्रै मारोस् र साथीहरूलाई चाहिँ त्यस्तो समस्या नपरोस् होइन, क्षति नहोस् साथीहरूको भनेर चाहिँ मैले उहाँहरूलाई चाहिँ मलाई नलिकन जानुहोस् भने
अलि टाढासम्म पुर्याउन सक्ने सम्भावना थिएन।
थिएन। लगभग उज्यालो हुन लागिसकेको स्थिति थियो,
तपाईँको जुन त्यो चाहिँ पछि जानुभयो नि घुरिसक्दै त्यो घरमा पुर्याउन सक्ने पनि सम्भावना भएन है?
त्यो सम्भावनै थिएन।
त्यो धेरै टाढा पुग्नु भएको रहेछ तपाईँको त्यहाँ होइन? त्यहाँ घिर्सेर पनि पानीले पनि गर्दा टाढा,
घिस्रेर त लगभग लगभग मलाई त्यो पानीका कारणले म त्यो ठाउँमा पुग्या हो, पानीले बगाएर मात्रै, पैदल हिँडेरै त म त्यो ठाउँमा पुग्न सक्ने अवस्था
पानीले बगाएर मात्रै थिएन चाहिँ,
नहुन नि सक्थ्यो। उज्यालो हुँदाखेरि हिँडेको भए फेरि त्यो बाटामा म बाँच्ने स्थिति पनि हुँदैन थियो, थाहा भइ नै हाल्थ्यो।
थाहा भइहाल्थ्यो।
टाढा छँदै थिएन है, 45 मिनट 1 घन्टाको बाटो हो चैनपुरबाट।
त्यो चाहिँ चैनपुरबाट सिधा चाहिँ नजिकै थियो, सिधा डिस्टेन्स चाहिँ
सिधा डिस्टेन्स त सबै त्यहाँ चौकीमा बोलेको कुरा मैले सबै सुनि नै रहन्थेँ त्यहाँ।
सुन्निने, त्यहाँ सुन्निने। ए त्यति नजिक चाहिँ सिधा रेन्ज चाहिँ, तर घुमाउरो बाटो चाहिँ तलबाट माथि जाने त्यस्तो थियो होला। डाँडा चाहिँ नजिक नजिक होइन त्यो चाहिँ। अनि कति समय लाग्यो यहाँलाई चाहिँ ठिक हुन चाहिँ?
उपचार लगभग म त्यस पछाडि एक महिना जति, एक डेढ महिना जति साथीहरूले भेटिसके पछाडि 1.5 महिना जतिमा उपचार गर्दाखेरि लगभग मेरो घाउ चाहिँ अब थाक्ने प्रक्रियामै भयो, पुरै कम्प्लिट नभए पनि म हिँड्न सक्ने अवस्था भयो।
1.5 महिना जतिमा घाउ निको भयो। नयाँ चाहिँ पलाउने चाहिँ प्रक्रिया, पुरानो जाने चाहिँ।
नयाँ चाहिँ मासु पलाउने, पुरानो जाने नयाँ मासु पलाउने स्थिति भयो र लगभग म चाहिँ हिँड्न सक्ने स्थितिमा भएँ एक डेढ महिना पछाडि। एक डेढ महिना पछाडि हिँड्न सक्ने स्थिति भइसके पछाडि त्यहाँबाट फर्केर चाहिँ यतापट्टि बटालियनहरू घोषणा गर्ने कार्यक्रम थियो पार्टीको।
हजुर हजुर।
यतापट्टि बटालियनहरू घोषणा गरेर त्यो चाहिँ फर्मेसन फुलफिल गर्नको निम्ति त्यताबाट साथीहरू चाहिँ यता आउँदै गरेको, सोलु रामेछाप आउँदै गरेका साथीहरूसँग चाहिँ म पनि सँगसँगै तिनै साथीहरूसँग फर्मेसनमा आइपुगेँ।
त्यसपछि निको भइसकेपछि फेरि सेनामै रहेरै काम गर्नुभयो होइन यहाँले चाहिँ?
फेरि म सेनामै रहेर काम।
त्यसपछि भोजपुरको टावरमा पनि घाइते भएको कुरा गर्नु, त्यहाँ पनि एकदमै गम्भीर घाइते भएको कुरा गर्नुभयो, त्यहाँ चाहिँ कसरी गम्भीर घाइते हुन पुग्नुभयो?
भोजपुर टावरमा युद्धकै क्रममा चाहिँ अब भोजपुरको सेना सोलुको सल्लेरी पछाडि होइन, सोलुको सल्लेरी पछाडि भोजपुरको चाहिँ रिपिटर टावर मा सेनासँगको हाम्रो पहिलो भिडन्त हो होइन।
हजुर।
रिपिटर टावर कब्जा गर्ने क्रममा त्यो चाहिँ त्यतिखेर चाहिँ अब आफ्नै
हजुर।
एसल्टमै चाहिँ अब युद्धमा जाने क्रममा चाहिँ हामी लगभग अब रिप्टर टावर कब्जा गरेर छतमा चढ्ने, माथि छतमा चढ्ने क्रममा चाहिँ एकजना परलोक भन्ने साथीको टाउकोमा लाग्यो।
ए
त्यहाँ पनि लगभग अब ग्रेनेड नै हो पड्केको होइन, पक्की घर नै थियो।
पक्की घर नै थियो त्यो? ए
एउटा चाहिँ अब अर्को चाहिँ मलाई त्यही ठाउँमा, मलाई पनि त्यही ठाउँमा लाग्यो होइन, ग्रेनेडले नै लागेको हो।
ग्रेनेड नै लाग्यो।
त्यतिखेर यो हात चाहिँ, यो हातको चेपमा त्यहाँ पनि त्यस्तै ग्रेनेड पड्क्यो, यो हातको चेपमा पड्क्यो र यो हात चाहिँ पुरै अब त्यतिखेर मेरो चाहिँ दाहिने हात चाहिँ काट्नुपर्ने भन्ने स्थितिसम्म भएको थियो।
हजुर हजुर। ए एकदमै मासुहरू क्षतविक्षत भएको।
मासुहरू हड्डीहरू सबै चाहिँ छेदविच्छेद भएको थियो, छेदविच्छेद भएको स्थिति थियो।
ए
त्यो चाहिँ अब मेरो त्यहाँ त्यस पछाडि चाहिँ त्यहाँका कमान्डरहरूले चाहिँ पहल कदमी लिएर मलाई छिटै त्यहाँबाट उपचार चाहिँ इन्डिया लगेर उपचार गर्नुभयो, उपचारको निम्ति इन्डिया पठाउनु भयो।
छिटो भयो है त्यहाँ चाहिँ।
त्यहाँबाट चाहिँ अनि उहाँहरूले चाहिँ मलाई इन्डिया लगेर उपचार गराएर चाहिँ यो हात लाग्ने स्थिति भएको हो मेरो।
त्यति बेला त्यति दुःख चाहिँ पाउने अवस्था चाहिँ रहेन है।
त्यतिखेर त अब लगभग साथीहरू अब त्यति धेरै उ रहेन,
चोट ठुलै भए पनि त्यति बेला छिटो उपचार सहजै भयो।
सहजै भयो।
पछिल्लो चरणमा चाहिँ क्यान्टोनमेन्टमा बसेर स्वैच्छिक अवकाशबाट बाहिर आउनुभयो?
हजुर, म शैक्षिक अवकाशमा घाइते भएका कारणले शारीरिक एक्सर्साइज गर्न सकिँदैन, समायोजनमा जाँदाखेरि चाहिँ हार्ड एक्सर्साइज गर्न सकिँदैन भनेर चाहिँ शैक्षिक अवकाशमा निक्लेँ म।
हजुर हजुर हजुर।